नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संचार मन्त्री भन्छन्, अब मर्यादित पत्रकारिताको बुँदा कानुनमा थप्छु। बारामा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु। प्रदेश 1मा एकै दिन 9 संक्रमितको मृत्यु। झापाबाट लागु औषधसहित 2 जना पक्राउ। प्रधानमन्त्रीको सन्देश लिएर खुमलटार गए शङ्कर पोखरेल। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मर्यादित पत्रकार मात्र सदस्य बन्न सक्ने गरी विधानै संशोधन गर्न नेपाल पत्रकार महासंघलाई आग्रह गरेका छन्। मिडिया एक्सन नेपालले काठमाडौँ स्थित अमेरिकी दूतावाससँगको सहकार्यमा आयोजना गरेको मिडियामा भ्रामक समाचार र रोकथाम विषयमा चितवन, नवलपुर र नवलपरासी जिल्लाका पत्रकारलाई प्रदान गरेको तालिम समापन समारोहमा मन्त्री गुरुङले महासंघलाई सो आग्रह गरेका हुन्। कार्यक्रमलाई संशोधन गर्दै मन्त्री गुरुङले मर्यादित पत्रकारिताको अभियान अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। पत्रकार बन्नको लागि निश्चित योग्यता चाहिने बताउँदै उनले भने, यो पनि जानकारी गराउन चाहन्छु कि संचार कानुनमा म अब मर्यादित पत्रकारिताको बुँदा पनि थप्छु। मन्त्री गुरुङले संचार गृह र पत्रकार के उद्देश्यले मिडिया क्षेत्रमा प्रवेश गरेको र अहिले यो क्षेत्रमा के भइरहेको छ भन्ने विषयमा गम्भीर रूपमा समीक्षा गर्ने बेला आएको समेत बताएका छन्। बारामा सवारी दुर्घटनामा परेर 2 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। करैयामाई गाउँपालिका 3 गालोपट्टिका 22 वर्षीय सन्देशा तेली र रौतहट मनरुवा बस्ने 28 वर्षीय मायाराम महतोको मृत्यु भएको हो। छुट्टा छुट्टै सवारी दुर्घटनामा परेर उनीहरूको मृत्यु भएको र पोस्टमार्टमका लागि कलैया अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। दुर्घटनामा परी करैयामाई 3 बजनीका 23 वर्षीय अरमान हवारी गम्भीर घाइते भएका छन्। उनको वीरगञ्ज स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। प्रदेश 1मा एकै दिन थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मोरङको विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा 5 जना, कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा 2 जना र न्युरो अस्पतालमा 1 जनाको मृत्यु भएको हो। मोरङकै सुन्दर हरैचा नगरपालिका 1 संक्रमितको भने घरमै मृत्यु भएको हो। भारत, राजस्थान र बिहारका भारतीयहरूको झुटो विवरण पेश गरी पैसाको बलमा नेपाली नागरिकता खरिद गरेको कैयौं घटनाहरू प्रकाशमा आएको भए तापनि नेपालका रैथाने प्रतिष्ठान घरानाका मारवाडी व्यापारीहरूले पनि भारतीय भएको आधिकारिक मतदाता परिचय पत्र बनाएको पोल खुलेको छ। मायस्थान विद्यापीठ स्कुल अगाडि घर भएका त्रियुगी नारायणका छोरा सुरेश कुमार अग्रवालले वीरगञ्जका पुराना बासिन्दा हुन्, तर आजको मितिसम्म उनी भारतीय नागरिक भएको प्रमाणले बताउँछ। बिहारमा अहिले भइरहेको निर्वाचनमा उनी मतदाता गरेका छन् र एनडिएको जित देखेपछि उनी खुसियाली मनाइएको रक्सलका स्थानीयहरूले बताएका छन्। यस्तै लाखौं बिहारी मध्ये भाग्यमानी छन्। रक्सौल मौजे निवासी मदन प्रसाद सराफका छोरा सत्यदेव सराफ, रक्सौलमा साइकल बनाउने र गुम्टीमा पसल थापेका सराफ बन्धुहरू दर्शनका हिसाबले नेपाली नागरिकता लिएर वीरगञ्ज महानगरपालिकाका मतदाता भइसकेका छन्। तर सत्यदेवका छोरा रविले वीरगञ्जको घण्टाघरमा आरके साइकल पसल अरूको नाउँमा कर मार्ने उद्देश्यले चलाइरहेको बताइन्छ। लागु औषधसहित दमक नगरपालिकाबाट 2 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिनुभएको छ। दमक 8 का 28 वर्षीय अङ्कित कार्कीको घरको कोठामा लुकाई छिपाई लागु औषध राखेको छ भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा लुपिजेसिक 83 एम्पुल, डाइपेजाम 83 एम्पुल र फेनरागन 83 एम्पुल बरामद गरेको थियो। लागु औषध बरामद भएको कोठामा दमक 7 का 28 वर्षीय अमलिङ्ग फेप लिम्बू समेत रहेकाले उनलाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय दमकमा राखिएको प्रनाउ थापाले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल खुमलटार गएका छन्। पोखरेल अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भेटवार्तामा सक्रिय रहँदै आएका छन्। खुमलटार पुगेका पोखरेलले प्रधानमन्त्री ओलीसँग सहमति गरेर बैठक बोलाउने वातावरण बनाउन प्रचण्डसँग आग्रह गरेका थिए। तर प्रचण्डले भने सचिवालय बैठक बसेपछि मात्रै समस्या समाधानबारे छलफल हुने बताएका उनी निकट स्रोतले जानकारी दिएको छ। अध्यक्ष प्रचण्डले नेकपाभित्र देखिएको समस्याबारे सचिवालय समितिमै छलफल गर्नुपर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले भने पहिले दुई अध्यक्षबीच सहमति जुटाएर एजेन्डा तय नगरी बैठक आवश्यक नरहेको धारणा राख्दै आएका छन्। भक्तपुरबाट बेपत्ता भएका अर्थोडेन्टिस्ट डाक्टर दिगम्बर झा भेटिएका छन्। डाक्टर झा सुसाइड नोट लेखेर बेपत्ता भएका थिए। काभ्रेको भुम्बुलु गाउँपालिका 10 स्थित 55 किलोमा डाक्टरलाई फेला पारेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी कुमार विक्रम थापाले बताएका छन्। उनी ठिमी स्थित ड डेन्टल सिटीका निर्देशक हुन्। गाडी लुकाएर घोतलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय काभ्रेको टोलीले उनलाई फेला पारेको हो। बा 16 च 8379 नम्बरको कारमा उनी घरबाट निस्केका थिए। प्रहरीले उनी चढेको कार पनि फेला पारेको छ। आर्थिक वर्ष 2077 र 78 सुरु भएको चौथो महिना चलिरहेको छ। तर 4 महिना सकिने समय बित्दा समेत अझै 35 स्थानीय तहले बजेट ल्याएका छैनन्। कानुन अनुसार 10 असारभित्रै स्थानीय सरकारको बजेट आउनु पर्ने थियो। यसरी बजेट ल्याउन ढिलाइ गरेका 35 स्थानीय सरकारसँग सङ्घीय सरकारले स्पष्टीकरण सोधेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव वसन्त अधिकारीका अनुसार बजेट ल्याउन असफल स्थानीय तहलाई कानुनी अवस्थाको पालना के कति कारणले नभएको हो भनी खुलाएर मन्त्रालयमा पठाउन पत्र लेखिएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 19 गाउँपालिका र 16वटा नगरपालिकाले बजेट ल्याउन सकेका छैनन्। उनका अनुसार मन्त्रालयले स्थानीय तहलाई स्पष्टीकरण माग्नु अगाडि 20 कार्तिक 2077मा गाउँपालिकाका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिकाका सङ्घ तथा जिल्ला समन्वय समिति महासङ्घसँग बैठक गरेको थियो। उक्त बैठकले कानुनले तोकेको समयमा बजेट ल्याउन नसक्ने स्थानीय तहमा के कति कारणले बजेट सभा गर्न नसकिएको हो भन्ने बारे सोध्ने निर्णय भएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीले नोभेल कोरोना भाइरस कोभिड-19बाट स्थगित परीक्षा 28 मङ्सिरदेखि सुरु गर्ने भएको छ। विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन संकाय र शिक्षा संकायतर्फको 4 वर्षे बीएससी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा सञ्चालन गर्न लागेको त्रिवी शिक्षा परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। त्रिवीका अनुसार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर बिहान 8 देखि 11 बजेसम्म परीक्षा सञ्चालन गर्न लागि हो। चौथो वर्षको फर्म छुटेका विद्यार्थीले दोबर दस्तुर तिरेर 8 मङ्सिरभित्र फर्म भरिसक्नुपर्ने परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। सरकारले बङ्गलादेशबाट G2G मार्फत रासायनिक मल खरिद गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले यो निर्णय गरेको हो। यसअघि बङ्गलादेशबाट मल पैँचो लगाउने भनिएको थियो। प्रधानमन्त्री स्तरमा कुराकानी पनि भएको थियो, तर बङ्गलादेशले पैँचोमा मल दिन आनाकानी गरेपछि G2G मार्फत खरिदको निर्णय भएको हो। नेपालमै मल कारखाना खोल्ने प्रक्रिया अगाडि बढाउने पनि निर्णय भएको छ। बैठकले पुस्तक आयातमा लगाएको कर हटाइएको छ भने मन्त्रीहरूको चैतसम्म पाउने सुविधाको 50% कोरोना उपचार तथा रोकथाम कोषमा जम्मा गर्ने निर्णय समेत भएको एक मन्त्रीले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षको बजेटमा सरकारले विदेशबाट आयात हुने पुस्तकमा अतिरिक्त 10% शुल्क लगाउने घोषणा गरेको थियो। सर्लाहीका उखु किसानहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। सोमबार राष्ट्रपति निवासमा भएको भेटमा किसानका सबै खाले समस्याबारे राष्ट्रपतिलाई जानकारी गराइएको उखु किसान सङ्घर्ष समिति सर्लाहीले जनाएको छ। उखु किसानका समस्या, बक्यौता लगायतका समग्र कृषिको समस्याबारेमा राष्ट्रपतिलाई अवगत गराइएको सङ्घर्ष समितिका संरक्षक राकेश कुमार मिश्रले जानकारी दिनुभएको छ। उखु किसानको बक्यौता, मल, बिउ र सिँचाइ लगायतका सम्पूर्ण विषय राष्ट्रपतिलाई बतायौं। मिश्रले भने, किसानका लागि भनेर मल, बिउ, खोप लगायतका सुविधा जिल्लाहरूमा पुगे पनि किसानले भने नपाउने अवस्था सृजना भएको गुनासो किसानहरूको थियो। किसानहरूको समस्यालाई प्राथमिकता राखेर नीति बनाउन सद्भाव पुर्याइदिन कृषकहरूले राष्ट्रपतिलाई आग्रह गरेको पनि मिश्रले बताएका छन्। सरकारले आफ्नो पूर्व निर्णय सच्याउँदै सरकारी अस्पतालमा कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले निश्चित वर्गको मात्र परीक्षण तथा उपचार निशुल्क गर्ने र अरूले आफ्नै खर्चमा गर्नुपर्ने निर्णय सच्याएको हो। एक मन्त्रीका अनुसार अब सबै सरकारी प्रयोगशालामा कोरोनाको परीक्षण निशुल्क हुनेछ भने सरकारी अस्पतालमा निशुल्क उपचार हुनेछ। सर्वोच्च अदालतले 15 असोजमा कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न आदेश दिएको थियो। फैसला पुनर्वेदनका लागि सरकारले दिएको निवेदन समेत खारेज भएपछि सरकारलाई निर्णय उच्याउन दबाब परेको थियो। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला मङ्सिर दोस्रो साता नेपाल आउने भएका छन्। कार्तिक 19 देखि 3 दिनसम्म भएको भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण लगतै श्रृङ्गला नेपाल आउने भएका हुन्। भारतीय पत्रिका हिन्दुस्तान टाइम्सका अनुसार केही समयदेखि बिग्रिएको नेपाल भारत सम्बन्ध सुमधुर बनाउन श्रृङ्गलाको भ्रमण तय भएको हो। उनले विदेश सचिव भरत पौडेलका अतिरिक्त विदेश मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी सहित उच्च अधिकारी तथा नेताहरूसँग आफ्नो 2 दिन नेपाल बसाइका क्रममा भेटघाट गर्नेछन्। यसअघि भारतीय जासुसी संस्था रअका प्रमुख सामन्त कुमार गोयल आकस्मिक रूपमा नेपाल आई प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर फर्केका थिए। वन्दना राणा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय समिति सिडको सदस्यमा पुनर्निर्वाचित भएकी छन्। उनी दोस्रो कार्यकालका लागि सिडको सदस्यमा निर्वाचित भएको संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी मिसनले जनाएको छ। न्युयोर्कमा सोमबार भएको कमिटीको 21औं बैठक अन्तर्गत भएको चुनावमा 137औं देशको मत पाएर राणा पुनर्निर्वाचित भएकी हुन्। 19 उम्मेद्वारबाट मध्ये सर्वाधिक मत पाउनेको सूचीमा उनी तेस्रो स्थानमा रहिन्। सन् 2021-2024 को कार्यकालका लागि निर्वाचित हुने 11 उम्मेद्वार मध्ये उनी एक हुन्। नेपालकी राणासँगै Netherlands, Bahamas, Lithuania, Ghana, Australia, Mexico, Lebanon, France, Philippines र चीनका विज्ञहरू पनि सिडका लागि निर्वाचित भएका छन्। राणा हाल सिड कमिटीकै उपाध्यक्ष पनि हुन्। सिड कमिटीका रहेर काम गर्ने उनी पहिलो नेपाली हुन्। राणाले 3 दशकदेखि लैङ्गिक समानता र महिला अधिकारको पक्षमा काम गर्दै आएकी छन्। रौतहटको इलाका प्रहरी कार्यालय कटहरियाले सवारी ज्यान मुद्दामा अदालतबाट सजाय पाएर फरार रहेका एकजनालाई पक्राउ गरेको छ। प्रहरीले रौतहट जिल्ला अदालतबाट 2 वर्ष कैद र 2000 जरिवाना फैसला भई फरार रहेका जिल्लाको कटहरिया नगरपालिका वार्ड नम्बर 4 बस्ने 40 वर्ष शेख मोकद्दम देवानलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गरुडाका प्रमुख प्रहरी नायब उपरीक्षक रवि रावले जानकारी दिनुभएको छ। देवानलाई करिब 2 वर्ष अगाडि अदालतबाट सजाय पाएर पनि गाउँघरमा नै लुकी छिपी बसेको अवस्थामा पक्राउ गरेको उहाँले बताउनु भएको छ। पक्राउ परेका देवानलाई रौतहट जिल्ला अदालतमा बुझाउने कार्य भइरहेको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,99,760 पुगेको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 38,035 रहेको छ। पछिल्लो 24 घण्टामा 853 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 1,60,577 पुगेको छ। पछिल्लो 24 घण्टामा 22 जना थपिएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1148 पुगेको छ। यस्तै हालसम्म 1058 जना क्वारेन्टाइनमा रहेका छन्।
वीरगञ्जको छपकैया वार्ड नम्बर 3 मा रहेको ओम हस्पिटलमा अहिले तनाव भएको छ। बच्चालाई उपचारको क्रममा अस्पताल प्रशासनले व्यवस्था गरेको कारण मृत्यु भएको बच्चाको आफन्तको भनाइ छ। 10 दिनको बच्चालाई शरीरमा सानो घाउ आएको र खासै कुनै समस्या नभएको आफन्तले बताउँछन्। पर्सा जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 4 बस्ने रोक्साना खातुनको 10 दिनको आफ्नो छोरालाई शरीरमा सानो सानो घाउ आएको चेक जाँच गराउन गएका थिए। बच्चाको उपचारमा डाक्टर मनोज गुप्ता सम्पर्क बाहिर छन् भने अस्पताल प्रशासन मौन छन्। पप्पु कन्स्ट्रक्सनको जिम्मामा भइरहेका गरुडादेखि सिमनपुर जाने बाटो गुणस्तरहीन निर्माण गरिएको छ। पिच गरिने क्रममा थोरै गिटी र थोरै मेटेरियल प्रयोग गरी सडक निर्माण गरिएको कारण 2-3 दिनमै पुरै सडकको गिटी उछिनिएका देखिएको छ। सो सडक अति व्यस्त भए तापनि गुणस्तरहीन सडक निर्माण हेरेर यहाँको युवा र स्थानीयले सडकमा खुल्ला विरोध गरी कामलाई रोका गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। नेपालका लागि चिनिया राजदूत हुई यान्चीले दशैंको शुभकामना सन्देश दिँदा रेशम फिरिरी गीत गाएको भिडियो सार्वजनिक गरिन्, जसले उनी नेपालीमा चर्चामा आइन्। तीजका गीतमा नाच्ने लगायतका यस्तै सांस्कृतिक उपस्थितिले राजदूत यान्ची नेपालीमा चर्चामा आउने गरेकी छिन्। तर कुनै बेला नेकपाका नेताहरूलाई भेटेकोमा राजदूतको भूमिकामाथि आलोचना पनि हुने गरेको छ। खास गरी भारतीय मिडियाले नेपालमा चिनिया हस्तक्षेप बढेको र नेपाल चीनको पोल्टामा गएको आरोप अलि बढी लगाउने गरेका छन्। समसामयिक सन्दर्भहरूमा उठेका यस्तै राजनीतिक एवं कूटनीतिक जिज्ञासालाई लिएर राजदूत यान्चीसँग अन्तर्वार्ता गरेको छ। यस अन्तर्वार्तामा कोभिड-19 विरुद्ध चीनले लडेको लडाईँको अनुभव समेत उनले विस्तृत रूपमा सेयर गरेकी छन्। अब खेल खबर। Indian Premier League IPL T20 क्रिकेटको 13औं संस्करणको फाइनल आज हुँदैछ। सर्वाधिक 4 पटकको च्याम्पियन मुम्बई इन्डियन्स र पहिलो पटक फाइनल पुगेको दिल्ली क्यापिटल्स उपाधिका लागि भिड्नेछन्। फाइनल खेल नेपाली समयअनुसार आज राति 7:45 बजे युएईको दुबईमा हुनेछ। साबिक विजेता समेत रहेको मुम्बईले फाइनल खेल्न लागेको यो छैटौं पटक हो। यसअघि 12औं संस्करणसम्म फाइनल पुग्न नसकेको दिल्ली पहिलो पटक फाइनल पुग्दै इतिहास रच्न सफल भएको छ। अब उपाधि जित्दै अर्को इतिहास बनाउन चाहन्छ। तर सर्वाधिक 4 पटकको च्याम्पियन मुम्बईलाई हराउनु दिल्लीका लागि सजिलो भन्ने पक्कै छैन। फाइनल अघिको 3 भेटमा मुम्बईले दिल्लीलाई पराजित गरेको थियो। लिग चरणका 2 खेल र पहिलो क्वालिफायरमा मुम्बईले दिल्लीलाई पराजित गरेको हो। पहिलो पटक आइपिएल उपाधि जित्ने हो भने दिल्लीले मुम्बई विरुद्ध 3 हारको बदला लिनुपर्नेछ। दिल्लीका लागि त्यो अवसर पनि छ। लिग चरणमा मुम्बई 14 मध्ये 9 खेल जित्दै पहिलो स्थानमा थियो भने 8 खेल जितेको दिल्ली दोस्रो स्थानमा थियो। फाइनल पुग्नका लागि भएको पहिलो क्वालिफायरमा मुम्बईले दिल्लीलाई 57 रनले पराजित गरेको थियो। लिगमा शीर्ष 2मा रहेकाले दिल्लीले फाइनल पुग्न अर्को मौका पायो। दोस्रो क्वालिफायरमा दिल्लीले सनराइजर्स हैदराबादलाई 17 रनले पराजित गर्दै फेरि मुम्बईसँग भेट पक्का मात्र गरेन, पहिलो पटक फाइनल पुग्दै इतिहास समेत कायम गर्यो। लिग सुरु हुनु अघि नै मुम्बई र दिल्लीलाई उपाधिको दावेदार टिमहरूको रूपमा थियो। लिगका पहिलो र दोस्रो भएको टिम नै फाइनल पुगेपछि फाइनल प्रतिस्पर्धात्मक हुने अपेक्षा छ। रोहित शर्माको कप्तानीमा रहेको मुम्बईले फाइनल पुग्दासम्म ब्याटिङ, बलिङ र फिल्डिङमा सन्तुलित प्रदर्शन गर्दै आइरहेको छ। ब्याटिङमा सूर्यकुमार यादव, क्विन्टन डिकक र ईशान किशन तथा बलिङमा जसप्रीत बुमराह र ट्रेन्ट बोल्टले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। काइरन पोलार्ड र हार्दिक पाण्ड्याको प्रदर्शन मुम्बईको लागि निर्णायक साबित हुन सक्छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सञ्चार मन्त्री भन्छन्, अब मर्यादित पत्रकारिताको बुँदा कानुनमा थप्छु। बारामा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु। प्रदेश 1मा एकै दिन 9 संक्रमितको मृत्यु। झापाबाट लागु औषधसहित 2 जना पक्राउ। प्रधानमन्त्रीको सन्देश लिएर कुमलटार गए शङ्कर पोखरेल।
माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।